दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक लेखक सुदर्शन आचार्यसँग संवाद गर्नेछौँ। सर्वप्रथम विश्वकप यात्रामा ऐतिहासिक खुट्किलो अर्थात् इतिहास रच्ने दिनमा छौँ हामी। नेपाली टोलीलाई चाहिँ नि शुभकामना छ। यो विश्वकप यात्रामा चाहिँ नि इतिहास रच्ने चाहिँ नि समयमा हामी चाहिँ अगाडि बढेका छौँ। नेपाली टोली समग्र नेपालीहरूलाई चाहिँ नि क्रिकेटको शुभकामना छ, विश्वकपको शुभकामना छ। अब आजको संवाद हामी चाहिँ नि नेपालको राजनीति संवाद गर्नेछौँ। राजनीति विश्लेषक सुदर्शन आचार्यसँग आजको संवाद रहनेछ। अहिले पनि जनतामाझ र राजनीतिक वृत्तमा चाहिँ नि निर्वाचन हुन्छ कि हुँदैन भन्ने चाहिँ नि संवाद चलिरहेको छ। देश निर्वाचनमा होमिसकेको छ। निर्वाचन आयोगले चाहिँ नि युद्ध स्तरमा चाहिँ नि मतपत्र छापिरहेको छ भनेको छ र सबै संयन्त्रहरू चाहिँ निर्वाचन होमिँदै गर्दाखेरि अझै पनि आशंका किन हो त? र यो निर्वाचनमा कसको चाहिँ बाहुल्यता होला, कसले चाहिँ बढी मत ल्याउला भन्ने कौतूहलता पनि छ। यति मात्र होइन, कतै यो चाहिँ नि निर्वाचन नै साँडगाँठमा चाहिँ भइरहेको कि भन्ने आशंका पनि छ। यो आशंकाका बिचमा चाहिँ निर्वाचन हुँदै निर्वाचनको शुभकामना छ, निर्वाचन हुनुपर्छ, लोकतन्त्रको उत्तम र सुन्दर पक्ष हो निर्वाचन। कांग्रेसको अवस्था कस्तो होला, एमालेको अवस्था कस्तो, रास्वपा लगायतका राप्रपा पार्टीहरूको चाहिँ अवस्था कस्तो होला त? धेरै पार्टीहरू चाहिँ निर्वाचनमा होमिनु भएको छ, सबैलाई शुभकामना छ, स्वतन्त्र उम्मेदवारहरू पनि चाहिँ होमिनु भएको छ। यो निर्वाचनले, मध्यावधि निर्वाचनले कस्तो खालको परिणाम ल्याउला त? आज हामी यो पाटोमा संवाद गर्छौँ, कांग्रेसको बारेमा पनि संवाद गर्छौँ। कांग्रेसले नयाँ नेतृत्वसहित निर्वाचनमा होमेको छ। कांग्रेसले जनताले चाहे जस्तै चाहिँ नि कांग्रेस फेरिएको छ। अब जनताले जिताउनुपर्छ, जनताले चाहिँ बलियो बनाउनुपर्छ कांग्रेस। अब कांग्रेसकै पालोमा चाहिँ नि देश बलियो हुन्छ भन्ने उकालो पनि कांग्रेसले गरेको छ। एमाले चाहिँ बोलेको छ सुखी नेपाल समृद्ध नेपाल बनाउने एमाले हो। संवाद छ भने रास्वपाको चाहिँ संवाद छ, रास्वपाले मात्रै देशलाई भ्रष्टाचारहित मुक्त बनाउन सक्छ, पारदर्शी बनाउन सक्छ, भ्रष्ट व्यक्तिलाई चाहिँ पक्राउ गर्न सक्छ, जेल हाल्न सक्छ भन्ने उकालत गर्दै गर्दाखेरि उहाँहरूको चाहिँ मत परिणाम कस्तो होला त? राप्रपाको चाहिँ एजेन्डा सुन्ने हो भने हिन्दू राज्य कायम हुनुपर्छ, राष्ट्र ल्याउनुपर्छ भन्ने समयका संवाद चल्दै गर्दाखेरि अबको चाहिँ यो निर्वाचन कस्तो होला त? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसै गरी निर्वाचनसँगै भदौ 23 र 24 को त्यो घटनापछि जुन गतिविधि नेपालमा हुँदैछन् त्यस गतिविधिप्रति चीन आशंकित भएको छ। आशंकित मात्रै नेपालप्रति कठोर बनेको छ भन्ने संवाद चल्दै गर्दाखेरि भू राजनीतिक हिसाबले हामी कहाँ छौँ? केही भू राजनीतिक हिसाबले हामी परराष्ट्र नीतिमा चुकिरहेका हौँ। आज हामी पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक लेखक सुदर्शन आचार्य जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब सर्वप्रथम संवाद कहाँबाट जोड्नु भने जुन खालको निर्वाचनको मत परिणाम भनौँ या निर्वाचन हुन्छ कि हुँदैन भन्ने अझै पनि चाहिँ आशंका छ। अब एक महिना पनि बाँकी छैन, निर्वाचनमा देश होमिसकेको छ, तर यो संवाद किन तपाईँले बुझ्दाखेरि?
यो मलाई अघिल्लो निर्वाचनको एउटा सानो घटना म स्मरण गर्न चाहन्छु। तपाईँको मलाई मेरो स्मरणमा छ, भोलि अघिल्लो 79को निर्वाचन पनि निर्वाचन हुनुभन्दा अघिल्लो दिनसम्म भोलिपल्ट निर्वाचन छ, निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय कायमै थियो। तर मुलुकमा निर्वाचन भयो, मुलुकमा नयाँ नेतृत्व प्राप्त गर्यो र त्यहाँदेखि अहिले यो 82सम्म त्यो सरकार आयो। त्यसले गर्दा यो हामी कहाँ चाहिँ हरेक कुरालाई हामीले नेगेटिभ रूपमा लिने अनि अलि बढी आलोचना गर्ने, अलि बढी टिप्पणी गर्ने, अलि बढी अविश्वास गर्ने, अलि बढी आशंका गर्ने, यो खालको हाम्रो आम प्रवृत्ति छ। त्यसले गर्दा मलाई 21 गते निर्वाचन नहोला, निर्वाचन सर्ला, निर्वाचन हुन नसक्ने वातावरण बन्ला, त्यो भूराजनीतिक खेल होला, मुलुकभित्रको अन्य खाले खेल होला, निर्वाचन सर्ला नहोला, मलाई पटक्कै आशंका छैन। 21 गते निर्वाचन सम्पन्न हुन्छ। यदि भारी हिमपात भयो भने हिमाली जिल्लाहरूमा केही दिन सर्न सक्ने अथवा हिमपातका कारण केही जिल्लाहरू रोकिन सक्ने सम्भावना रहन सक्छन्। त्यो प्राकृतिक हिसाबले पनि तपाईँको चाहिँ त्यो सरकारको नियन्त्रणभन्दा बाहिरको विषय भयो। नभए त्योभन्दा बाहेक चाहिँ आसन्न निर्वाचन 21 गते नै सम्पन्न हुन्छ र निर्वाचन सम्पन्न भारी हिमपात वा अन्य कुनै कारणले निर्वाचन 21 गते सम्पन्न हुन नसक्ने अवस्था भए निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दल, निर्वाचन आयोग र सरकारले र सुरक्षा निकायका बीचको संवादले तपाईँको चाहिँ राष्ट्रिय आवश्यकता महसुस गर्यो भने केही दिन, 7 दिन, 10 दिन, 1 महिना सार्न सक्ने दोस्रो कुरा भयो। नभए तपाईँको अहिले हामीले बजारमा जुन प्रकारको आशंका हामीले सुनिराखेका छौँ, त्यो आशंका चाहिँ तपाईँको त्यही आशंकाकै आधारमा चाहिँ तपाईँको के कारणले हुँदैन भन्यो भने कुनै कारण छैन, तर हुँदैन, निर्वाचन हुँदैन, यो खालको भाष्य निर्माण गरिएको छ। त्यसले गर्दा तपाईँको चाहिँ मलाई फागुन 21 गते कुनै पनि बहानामा निर्वाचन रोकिन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
अब निर्वाचन हुन्छ त्यसो ढुक्क।
हुन्छ हुन्छ।
अब त्यसपछि संवाद जोड्नु चाहिँ त्यसपछि हामी यसकै कैयौँ पाटोमा चाहिँ प्रश्न तपाईँलाई म उठाउँछु। यो निर्वाचनमा चाहिँ एक खालको भाष्य के छ भने अब चाहिँ पुराना पार्टी विस्थापित, नयाँ पार्टी स्थापित भन्ने पनि संवाद सुन्नुभएको छ होला तपाईँले। यति मात्रै होइन, यो निर्वाचन नै पुराना पार्टीलाई विस्थापित गराउनुको लागि भएको हो, घटनाक्रम सबै भन्ने कुरा संवाद अहिले चलिरहेछ। तपाईँले बुझ्दाखेरि कांग्रेसको बलियो गढ छ, नभएको होइन, एमाले चाहिँ बलियो पार्टी हो, यी दुईवटा बेसी गरी बलियो पार्टी हुन्, त्यसपछि आए नेपाल कम्युनिस्ट पार्टी होला। अब अहिलेको नयाँ पार्टी भनेको रास्वपा बलियो अवस्थामा छ। त्यसै गरी हिन्दू लगायत मुद्दालाई चाहिँ आधार मान्ने हो भने राप्रपा पनि राम्रै पार्टी छ, त्यसै गरी मधेस पार्टी होलान्। तर संवाद अहिले के चलिरहेको छ भने केही पार्टी केही व्यक्तिहरूलाई चाहिँ स्थापित गराउन लागि यो निर्वाचन हुँदैछ भन्ने पनि त संवाद चलिरहेको छ। यसलाई कसरी बुझ्ने?
अब एउटा प्रारम्भमा यहाँले नयाँ र पुरानोको जुन भाष्य बजारमा आएको छ, राजनीतिक बजारमा नयाँले नयाँ एजेन्डाहरू बोक्छन्, परिवर्तित नेपालको एजेन्डा बोक्छन्, पुराना भनेका पुराना हुन्, नयाँ र पुराना बिचको विभेद छुट्याउँदै गर्दा, त्यो अन्तर छुट्याउँदै गर्दा तपाईँको चाहिँ पुराना काम नलाग्ने हुन् भन्ने एउटा भाष्य निर्माण गर्ने प्रयत्न भएको छ, गर्न खोजिएको छ। अब नयाँ केलाई भन्ने, पुरानो केलाई भन्ने? जस्तो नेपाली कङ्ग्रेसको एउटा हामीले उदाहरण लिने हो भने 80 वर्षको इतिहास बोकेको नेपाली कङ्ग्रेसमा सबैभन्दा पछिल्लो समय राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर त्यो पार्टीले 50 वर्षभन्दा तलको उमेर समूहको व्यक्तिलाई आफ्नो पार्टीको राष्ट्रिय सभापति चयन गरिसक्यो। त्यो पार्टीको राष्ट्रिय सभापति चयनसँगै पार्टीका सभापतिले तपाईँको चाहिँ जेनजी विद्रोहलाई आत्मसात गरेर, जस्तो जेनजी विद्रोहको समयमा उठेका सवालहरू तपाईँको सुशासनदेखि होइन, भ्रष्टाचार नियन्त्रण, पारदर्शितादेखि धेरै विषयवस्तुहरू उठेका थिए। त्यो विषयवस्तुलाई तपाईँको चाहिँ अक्षरशः पालना गर्नका निम्ति तपाईँको चाहिँ 80 वर्षे काङ्ग्रेसमा तपाईँको वैधानिक विद्रोहका माध्यमबाट हामीले नेतृत्व परिवर्तन गऱ्यौँ र हामी नेतृत्वमा आयौँ। अब तपाईँको चाहिँ भ्रष्टाचारका बारे हामी अत्यन्तै निर्मम हुन्छौँ, सुशासन कायम गर्ने सन्दर्भमा हामी कुनै कसर बाँकी राख्दैनौँ। अब आगामी दिनमा सिंहदरबार जल्नुपर्ने छैन। यी जे जति विषयवस्तु उठाइएर सिंहदरबारमा आगो लगाउने काम भयो तपाईँको, ती विषयवस्तुहरू हामीले निराकरण गर्नेछौँ र अब सिंहदरबारमा आगो लगाउनु पर्ने छैन भनेर सबैभन्दा नयाँ त अब हामीले इतिहास त्यो पार्टीको इतिहास हेर्ने हो भने 80 वर्षीय इतिहास छ, तर सबभन्दा नयाँ त नेपाली कांग्रेस भएर आयो नि त।
संवाद यहीँनिर सोधिहालेँ, गगन थापाको संवाद तपाईँले जोड्नुभयो, अब सिंहदरबार जल्ने छैन भन्दै गर्दाखेरि एउटा भाष्य के पनि छ भने गगन थापा पनि यसमा चाहिँ आरोप छ बाहिर, तपाईँले सुन्नुभएको कति सुन्नुभएको छैन, 23-24को त्यो घटनामा चाहिँ नि गगन थापा पनि कतै संलग्न थिए कि आफ्नो पार्टीभित्र चाहिँ त्यो खालको उभार ल्याउनुको लागि, त्यो खालको चाहिँ सत्ता भन्दा पनि काङ्ग्रेसभित्र आफू हाबी बनाउनुको लागि राष्ट्रसभाका नेतामाथि त यो आरोप चाहिँ खण्डित हुन थालेको छ, बहस हुन थालेको छ, यो आउन थालेको छ। त्यसमा चाहिँ कतै कांग्रेस सभापति पनि थिए कि भन्ने पनि प्रश्न उठिरहेको छ। म यसमा नै भन्दैछु, सिंहदरबार अब जल्ने छैन भन्दै गर्दाखेरि आज काङ्ग्रेसको संवाद त के हुनुपर्ने हो? तपाईँले प्रश्न पार्नु होला, सिंहदरबार कसले जलायो, किन जलायो भन्ने संवाद हुनुपर्थ्यो नि त, त्यो खोज्छौँ भन्नुपर्थ्यो नि कांग्रेस सभापतिले त। अब सिंहदरबार जलायो, त्यसो आजसम्म सिंहदरबार जलायो ठिक छ भन्ने चाहिँ व्याख्या गर्ने कि खोज्यो कि काङ्ग्रेसले यसलाई कसरी खोज्यो यो ठ्याक्कै
दुईवटा यसमा खगेन्द्रजी, यसमा दुईवटा पाटो छ। एउटा चाहिँ सिंहदरबार जलाउनेहरूको खोजी हुनुपर्छ भन्ने प्रश्न उठाउनु भयो यहाँले, एउटा पाटो त्यो रह्यो। एउटा सिंहदरबार जलाउने कुरामा पनि कतै गगन थापाको पनि हात होइन त भन्ने प्रश्न पनि यहाँले उठाउनु भयो।
बाहिर संवाद चलिरहेछ नि त।
दुईवटा प्यारलली दुईवटा प्रश्न उठाउनु भयो तपाईँको चाहिँ। यसमा यो दुईटै प्रश्नमा म आउन चाहन्छु। पहिलो कुरो तपाईँको चाहिँ गगन थापा स्वयं आफै वृद्ध बाबुआमा र आफ्ना छोराछोरीहरू लिएर घरबाट भाग्नु पर्यो र उहाँको स्वयं आफ्नै पनि काङ्ग्रेसका आजका मितिका सभापति तत्कालीन महामन्त्रीको स्वयं आफ्नै घर पनि जल्यो र घरभन्दा पछाडिको घर कम्पाउन्डबाट उहाँ निक्लेर हिँड्नु पर्यो भनेपछि स्वयं आफ्नै घर जल्ने मान्छेले तपाईँको चाहिँ सिंहदरबार जलायो होला भनेर तपाईँको चाहिँ त्यो भाष्य तपाईँको कसैले कोही कुनै कोणबाट तपाईँको चाहिँ राजनीतिक खपतका निम्ति त्यो भाष्य निर्माण गर्नु अलग कुरा हो। जब आफ्नै घर जलिरहेछ भनेपछि अनि उहाँले सिंहदरबार जलाउने कुरो कहाँबाट आयो? नम्बर एक। नम्बर दुई, तपाईँको चाहिँ सिंहदरबार जलाउनेहरूमाथिको कारबाहीको सन्दर्भमा उहाँले कारबाही हुनुपर्छ भनेर प्रश्न उठाउनु पर्थ्यो, उठाइराख्नु पर्थ्यो भन्ने यहाँको अर्को जुन दोस्रो सन्दर्भ छ। यो सन्दर्भमा पनि तपाईँको चाहिँ नेपाल सरकारले जेनजी विद्रोहपछि निर्माण भएको सरकारले, नेपाल सरकारले भाद्र 23 र भाद्र 24 गतेको घटनालाई छानबिन गर्नका निम्ति आयोग निर्माण गरेको छ। त्यो आयोगले काम अहिले आफ्नो काम गर्दैछ। आयोगले आफ्नो प्रतिवेदन नेपाल सरकारलाई प्रतिवेदन बुझाउला, नेपाल सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्ला, कारबाहीका निम्ति प्रक्रिया अगाडि बढाउला भनेपछि तपाईँको चाहिँ अनि सरकारले निर्वाचन गराउँदैछ, सरकारले आयोग बनाएको छ, अनि सरकारले गरेका काम कारबाहीका प्रति त्यसलाई ओभरल्याप हुने गरी अथवा त्यसलाई अविश्वास पैदा हुने गरी तपाईँको चाहिँ सरकारले आयोग बनाएको छ, त्यो सिंहदरबार कसले आगो लगाए तत्काल कारबाही हुनुपर्छ, अथवा तपाईँको सरकारले निर्वाचन गर्दैछ, तपाईँको निर्वाचनका प्रति हामी विश्वस्त हुन सकेनौँ, यस्ता टिप्पणीहरू कति सान्दर्भिक होला? त्यसले गर्दा मैले यहाँको दोस्रो प्रश्नको जिज्ञासाका सन्दर्भमा म यसरी जिज्ञासा मेटाउने प्रयत्न गर्छु। तपाईँको चाहिँ जब आयोग बनेको छ भने त्यो आयोगले कारबाही, दोषी को को हो, दोषी को हुन्, तपाईँको आयोगले यो वा त्यो नयाँ वा पुरानो, सरकारमा रहेको वा बाहिर रहेको प्रधानमन्त्रीका चाहिँ प्रत्याशीको नाममा बाहिर सार्वजनिक रूपमा प्रधानमन्त्रीको प्रत्याशी भनेर भनिएको वा नभनिएको जो कोही होस्, आयोगले निष्पक्ष, स्वतन्त्र र भयरहित तरिकाले आफ्नो प्रतिवेदन तयार गर्नुपर्छ, छानबिन गर्नुपर्छ र त्यो छानबिन आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएपछि सरकारले त्यो प्रतिवेदनलाई कारबाहीका निम्ति अक्षरशः त्यसलाई कार्यान्वयनको तहमा लैजानुपर्छ। त्यहाँ यो वा त्यो, नयाँ वा पुरानो, गगनजी वा बालनजी वा रविजी वा जो कोही होस् तपाईँको चाहिँ संलग्न रहेछ, दोषी रहेछ भने दोषी उप कारबाही हुनुपर्छ।
थप प्रश्न पारिदिनु होला।
तर यहाँले भन्नुभयो तपाईँको आफ्नै घर जलिरहेछ, आफै तपाईँको चाहिँ त्यो मुभमेन्टमा, किनभने गगनजीको पार्टी पनि त त्यति बेला त सरकारमा थियो नि त, सरकारको साझेदार पार्टी हो नि त। भएपछि उहाँको आफ्नै घर जलिया छ, आफ्नै ज्यान जोगाउन मुस्किल भएको बेलामा तपाईँको कताको सिंहदरबार चाहिँ गगनले आगो लगायो भन्ने यो त आफै हास्यास्पद तर्क बाहेक तपाईँको योभन्दा बढी यसका बारेमा योभन्दा बढी टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
अघिकै एउटा संवाद मैले जोडिहालेँ तपाईँले, यो निर्वाचनको बेला यसरी आशंका गर्नु ठिक होइन भन्दै गर्दाखेरि आज यो ट्याग कसलाई लाग्दैछ या केपी शर्मा ओलीमाथि थुपारिएको छ? निर्वाचनमै चाहिँ नि अहिले केपी शर्मा ओलीमाथि 23 गतेको घटना गराउने व्यक्ति हो भनेर चाहिँ नि हावा फैलिँदैछ। जो चाहिँ नि संयन्त्र थियो सरकारको पनि नितान्त ध्यान कहाँ छ? निर्वाचनमै छ। पार्टीहरूको संवाद सुन्ने भने रास्वपा लगायत निर्वाचन पहिला हुनुपर्छ भने सबै कुरा टान्छ। र कांग्रेस सभापतिको त्यही संवाद आयो, अब सिंहदरबार जल्ने छैन भन्ने संवाद आउँदै गर्दाखेरि जुन खालको चाहिँ नि अपराध गरेको छैन भन्दैछन् केपी शर्मा ओली, मैले केही पनि गरेको छैन त्यस्तो, तर आज त्यसैले नै फन्ड बनाएर केही पार्टीहरूले चुनावमै 23 गते घटना नबिर्सिनु हुँदैन है भन्ने भन्दै गर्दाखेरि त या छानबिन समिति उसले तत्काल छिनोफानो गरिदिएर यो घटना त बाहिर ल्याइदिनु पर्छ। त्यही भएर पनि यो प्रश्न तपाईँलाई पनि सोधेँ मैले र यो काङ्ग्रेसको पनि एजेन्डा बनिदिनु पर्थ्यो, यो पहिला समाधान गरिदिउँ, निकालिदिउँ बाहिर, यहाँ अरूमाथि आरोप लाग्नु छ, कांग्रेस नेतामाथि पनि त आरोप छैन अहिले, यो थुपारेको छन् हो कि होइन भन्ने त अन्यल त छ, तर त्यो समितिले चाहिँ नि बाहिर ल्याउन सक्दैन, सबै निर्वाचन होमी भनेपछि यसको घाटा त काङ्ग्रेसलाई पनि होला, एमालेलाई पनि होला, यदि उहाँहरूले गल्ती गर्नु भएको थिएन भने भन्न खोजे फेरि कांग्रेस सभापतिले यो संवाद गर्नु।
खैनजी, यसमा तपाईँको राजनीति गर्ने पार्टी वा राजनीति गर्ने व्यक्तिले तपाईँको घाटा र नाफा हेरेर हुन्न। घाटा नाफाको विषय भनेको व्यापारमा मात्रै हुन्छ, राजनीतिमा घाटा नाफा हेरेर हुन्न, एउटा कुरा। र अर्को कुरो तपाईँको चाहिँ आयोगले प्रतिवेदन तयार गरेर सरकारलाई प्रतिवेदन नै बुझाइ नसकिकन तपाईँको हामीले फलान फलान व्यक्ति दोषी भनेर हामीले ती व्यक्तिहरूलाई तपाईँको दोषी करार गर्ने त्यो हैसियत हामीमा छैन र हामीले त्यो राख्न पनि हुन्न। किनभने तपाईँको चाहिँ एउटा उदाहरण तपाईँको हिल्टन होटलका सन्दर्भमा तपाईँको अमुक कोही पात्रको चाहिँ त्यहाँ लगानी थियो भने बापत हिल्टन होटल जल्यो, तपाईँको चाहिँ हिल्टन होटलमा त्यो अमुक व्यक्तिको चाहिँ लगानी थियो कि थिएन अथवा लगानी हुँदै गर्दा तपाईँको होटलमा आगो झोस्न हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा त हामीले केही समय अगाडि त्यो प्रश्न त झेल्यौँ नि त। त्यसले गर्दा तपाईँको चाहिँ त्यो भाष्य निर्माण गर्दै गर्दा हामी बहसमा सामेल सञ्चार माध्यम वा तपाईँ हामी जस्ता बहसमा सामेल व्यक्तिले तपाईँको चाहिँ राज्यले बनाएको आयोगको प्रतिवेदन राज्यले ग्रहण गरेपछि प्रतिवेदन सार्वजनिक हुँदै गर्दा त्यो प्रतिवेदनले औँल्याएका व्यक्ति उप अक्षरशः तलमाथि नगरिकन कारवाही हुन्छ कि हुँदैन हेर्ने हो। त्योभन्दा अगाडि नै तपाईँको आयोगलाई नै प्रभावित पार्ने गरी तपाईँको चाहिँ आगो लाउने फलाना हुन्, सिंहदरबार जलाउने फलाना हुन्, यो जलाउने फलाना हुन्, तपाईँको चाहिँ यो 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 घटना घटाउने फलाना हुन् भनेर त्यो भन्ने कम्तीमा पनि त्यो अधिकार हामीलाई छैन।
अब यसको थोरै जवाब प्रश्न पार्दैन त्यसो भए अब गगन थापा सभापति भएपछि सरकारमा आएपछि सिंहदरबार कसरी जल्दैन भने आम जनतालाई प्रश्न पारिदिनु होला, तपाईँले व्याख्या सुन्दै गर्दा तपाईँको उहाँले बेला संवादको चाहिँ थोरै प्रश्न पारिदिनु होला। जब आज यसको चाहिँ मियो खोजिएन, अहिले छरप्रष्ट चाहिँ यो संवाद चल्दैछ, होइन त यो देशमा संवाद मात्रै चल्छ, न चाहिँ नि 52 सालको घटना बाहिर आयो, न चाहिँ नि 58 सालको घटना बाहिर आयो, नचाहिने 10 वर्ष जनयुद्धमा चाहिँ हराएका व्यक्तिहरूले चाहिँ त्यसको न्याय पाए, प्रतिवेदन बन्छन्, सबै कुरा बन्छन्।
एकदमै खैन्जे
अब यो घटना पनि त्यसै काहीँ लुप्त भएर जाने हो कि मासिने हो कि निर्वाचनसँगै सबै मासिने जाने हो कि भन्ने संवाद चलिरहेको छ। र भोलि चाहिँ नि फेरि सिंहदरबार चल्दैन भन्ने चाहिँ कसरी पत्याउने त भन्नु खोजेँ। काङ्ग्रेसले हामी बलेपछि जल्दैन भन्नुभएको छ।
खगेन्द्रजी, असाध्यै राम्रो प्रश्न हो। तपाईँको चाहिँ नेपाली कङ्ग्रेसका सभापतिले अब भोलिका मितिमा सिंहदरबार नजल्ने ग्यारेन्टी हामी दिन्छौँ भनेर उहाँले भन्नुभयो होइन। उहाँले के कारणले यो कुरा भन्नुभयो त भन्दा सिंहदरबार अब अलिकति हामीले पृष्ठभूमि खोज्नुपर्ने हुन्छ। सिंहदरबार किन जल्यो? सिंहदरबार तपाईँको चाहिँ कांग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलका तत्कालीन पार्टी सभापति र संसदीय दलका नेताहरूले सिन्डिकेटका आधारमा उहाँहरू सत्ता चलाउने, उहाँहरू करप्सन गर्ने, न्यायालयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि निर्वाचन आयोगदेखि यी तमाम निकायहरू संवैधानिक र न्यायिक निकायहरूमा कोर्टको खल्तीबाट तपाईँका पार्टीका कार्यकर्ता भर्ती गर्ने, यो सबै तपाईँको एकातिर पार्टीको कार्यकर्ता भर्ती गरिएको छ, अर्कोतिर तपाईँको सुशासन छैन, अर्कोतिर करप्सन कन्ट्रोलका निम्ति तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन संशोधित ऐन हो त्यो पार्लियामेन्टमै गएर चाहिँ दराजमै गएर थान्को लाएर बस्ने, यो यावत विकृति, यो सबै कुराको यो विकृतिको जड चाहिँ हिजोका सरकारहरू भए। त्यसले गर्दा तपाईँको चाहिँ सिंहदरबार जलाउनका निम्ति मान्छेहरू प्रेरित भएर यो सम्पूर्ण कुरा हामी गर्दैनौँ। करप्सन कन्ट्रोल गर्छौँ, न्यायालयदेखि संवैधानिक निकायसम्मको नियुक्तिहरू पारदर्शी गर्छौँ। कोही पनि भ्रष्टाचारको केसमा संलग्न भएको मान्छेलाई कोही कसैलाई पनि कारवाही गर्ने कुराको कुनै पनि कसुर हामी बाँकी राख्दैनौँ। भ्रष्टहरूलाई टिकट दिएर जनताका बिचमा हामी निर्वाचनमा हामी पठाउँदैनौँ। र यो सबै तपाईँको यति यो तपाईँको चाहिँ उहाँहरूले त गगनजीले त भनिहाल्नुभयो तपाईँको चाहिँ बदल्यौँ कांग्रेस बदल्छौँ देश भनेर, हामी देश बदल्छौँ। त्यो बदलिएको देशमा अब कसैले पनि सिंहदरबार आगो लगाउनको निम्ति जानु पर्दैन भनेर उहाँले यो भन्नु खोज्नु भएको हो। उहाँले यो उहाँका अभिव्यक्तिहरू यतातिर लक्षित हुन्।
थोरै संवाद यसरी जोडे फेरि यो धेरै प्रश्न गगनजीतिर कटाक्ष गरेर जस्तो होला।
प्लिज।
मेरो यो संवादको चाहिँ मैले प्रश्न उठाइदिनुपर्छ, उहाँहरू कति चाहिँ सन्दर्भ चाहिँ सही छन्, कति तपाईँले प्रश्न पार्नु होला भन्न त उहाँले पनि भन्नुहुन्छ। किर्तिपुरको डाँडामा गएर पनि 5 लाखसम्म कमाउने, अब उहाँ नै नेतृत्वमा आउनु भएको छ। तराई पुगेर भन्नुभएको छ म चाहिँ मधेसको छोरो हुनलाई आएको भन्ने चाहिँ संवाद जोड्नु भएको छ। कांग्रेस परिवर्तन गर्यो, युवामय बनायौँ, 110-15जना चाहिँ उहाँहरूले युवै ल्याउनु भएको छ, महिला सङ्ख्या 11 पुर्याउनु भएको छ। यो घोषणा तपाईँहरूले उहाँहरूले गर्नुभएको छ यो संवाद जोड्दै गर्दाखेरि। तर मैले यो विषय पनि उठाइरहेको छु, जब चाहिँ नि मधेसका मान्छे माइतीघरसम्म पुग्छन्, हाम्रै संवादमा यहीँ आएर चाहिँ नि उहाँहरू भन्छन् हामीले मत हालेका मतदान हालेका मान्छे माइतीघरसम्म मण्डलसम्म पुग्दैनन्, कोही हाम्रो चाहिँ नि आन्दोलनमा कोही पनि आउँदैनन्, न सहकारीपट्टिका आन्दोलनमा चाहिँ नि आउनुभयो नेता, तपाईँहरू घर फर्किनुहोस्, तपाईँहरूको आन्दोलन हामीले दिन्छौँ, हामी सडकमा आन्दोलन गर्छौँ, तपाईँको छोरा हामी मन दिन्छौँ, कोही पनि आउँदैनन्। तर मत माग्दाखेरि सबै चाहिँ छोरा बन्ने, कोही मधेसकै छोरा हुने, कोही चाहिँ घोषणा गर्दै गर्दाखेरि यो गफ बाहेक केही पनि होइन कसैको पनि। गगनजीले भने त विगतका घटनाक्रम हेरौँ न भन्नुहुन्छ। माइतीघर मण्डललाई कैयौँ मान्छेलाई यही संवादमा मैले बोलाएको छु, माइतीघर सिंहदरबारबाट चाहिँ माइतीघर मण्डललाई कोही पनि नेता आएन भन्ने संवाद त उहाँहरूको त्यो गुनासो थियो। त्यही सहकारीबाट त्यही उखु किसान, फेरि यसबाट पनि उखु किसान आउने होलान्, फेरि काठमाडौँ तयारीमा होलान्।
एकदम। अब खगेनजी मैले यहाँको प्रश्न बुझेँ।
यो विषयलाई कसरी जोड्ने त?
तपाईँको चाहिँ दुईवटा पाटो छ। एउटा माइतीघर मण्डलामा गएर सहकारी पीडित वा कृषक, उखु किसान वा अरू कुनै पनि सन्दर्भका पीडितहरू माइतीघरसम्म आउनुपर्ने वातावरण हिजोका राज्यले त्यो वातावरण निर्माण गर्यो। तपाईँको चाहिँ उनीहरूमाथि जसले सहकारी पीडित छन् भने तपाईँको पीडकमाथि जसले पीडित बनाएको थियो उनीहरूमाथिको चाहिँ कारबाहीको प्रक्रिया रोकियो, कारबाहीको प्रक्रिया अगाडि बढाइएन। उखु किसानले उखु जुन जुन कम्पनी जसका जो उखुका मालिकहरू, उखु बिक्री गर्ने कृषकहरूको उखु जसले लिन्छ, चिनी मिलका मालिकहरू, उनीहरू तपाईँको चाहिँ कहिले यो पार्टीबाट कहिले ऊ पार्टीबाट पार्लियामेन्ट पुगे, टिकट पाए, त्यस्तो भएर उनीहरूकै कुरा सुनियो, कृषकको कुरा सुनिएन। यो यावत कुराहरू भनेको हिजोको मितिमा थियो, खैन्जी थियो नै, भएकै हो त, तपाईँको हामीले देखेकै हो। त्यही भएर तपाईँको चाहिँ विशेष महाधिवेशनका माध्यमबाट 54% महाधिवेशन प्रतिनिधिले भृकुटी मण्डलमा भेला गराएर वैधानिक विद्रोह मार्फत तपाईँको नेपाली कङ्ग्रेसमा त तपाईँको साँच्चीकै तपाईँको चमत्कारिक हिसाबले तपाईँको पार्टीलाई त बदले नि त, पार्टीलाई रूपान्तरणसहितको पुस्तान्तरणको बाटोमा लगे नि त। त्यही पार्टीको सेन्ट्रल कमिटीले निर्णय गरेर तपाईँको चाहिँ भावी प्रधानमन्त्री गगन थापा है भनेर जनताका बिचमा आजको मितिमा मत माग्न गएको छ नि त।
कांग्रेस परिवर्तन भयो कि हाइजेक भएको? हाइजेक भन्ने पनि त संवाद चलिरहेछ नि। बाह्य शक्तिको चाहिँ खेलमा चाहिँ कांग्रेस सभापति गगन थापा लगायतका चाहिँ समूहले चाहिँ हाइजेक गर्यो, यति मात्रै परिवर्तन हो, अरू परिवर्तन त केही होइन। तत्कालीन सभापतिलाई चाहिँ निषेध गरिएको छ, तर आफ्नै ससुराबालाई चाहिँ नि उहाँ पनि पाको उमेरका हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि राखिएको छ, नातावाद किर्तावाद हट्यो भन्ने। अर्का चाहिँ नि ससुराबालाई चाहिँ नि प्रत्यक्षमा उठाएको छ, आफ्नै अफिसमा काम गर्ने मान्छेलाई निर्वाचन उठाएको छ। यसलाई क्रान्ति भन्ने कि हाइज्याक गरेको भन्ने प्रश्न त उठाछन् नि बाहिर।
अब यसमा खगेन्द्रजी, तपाईँको असाध्यै राम्रो प्रश्न हो। तपाईँको चाहिँ पार्टी हाइज्याक कि पार्टी रूपान्तरण भन्ने एउटा, अर्को नातावाद हाबी भयो भन्ने, यसमा मेरो जम्मा दुईवटा मात्रै जवाब छ। एउटा चाहिँ पार्टीको बहुमत महाधिवेशन प्रतिनिधि जसले केन्द्रीय समिति चयन गर्ने हैसियत राख्छ, बहुमत महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर हामी पार्टी रूपान्तरणसहित पुस्तान्तरणको पक्षमा जान्छौँ, हामी जान चाहन्छौँ भनेपछि त्यसलाई हाइज्याक भन्न मिल्छ? त्यो त वैधानिक विद्रोह थियो नि त, होइन?
यो मेरो संवाद होइन, संवाद आएको छ नि, यही संवादमा कयौँ नेताले बोलेका छन्, उहाँहरूको संवाद हो यो।
मैले छ नि, ठिक छ, मैले होइन, मैले बुझेँ तपाईँको चाहिँ जसलाई मैले यहाँलाई मिल्छ भनेर प्रश्न गरिनँ, जसले प्रश्न गर्नु भएको छ, जसले प्रश्न गर्दै आउनु भएको छ, मेरो जवाफ उहाँलाई हो कि तपाईँको चाहिँ जब तपाईँको पार्टीको विधानमा उल्लेख छ, पार्टीको विधानमा के छ तपाईँको चाहिँ 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेमा विशेष महाधिवेशन बोलाउनु पर्ने छ भनिएको छ। बोलाउन सकिनेछ होइन, बोलाइनेछ पनि होइन, बोलाउनु पर्नेछ भनिएको छ। अनि तपाईँको चाहिँ 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित उहाँहरूले पार्टी कार्यालयमा तपाईँको चाहिँ निवेदन दिनुभयो र 90 दिनभित्र बोलाउनु पर्ने थियो, 90 दिनभित्र नै पार्टीको चाहिँ विशेष महाधिवेशन बस्यो, नेतृत्व परिवर्तन भयो। नेतृत्व परिवर्तन हुँदै गर्दा तपाईँको त्यो त हाइज्याक गर्नका निम्ति यदि गगन र विश्वप्रकाश गगन थापा जस्ता व्यक्तिहरूले त्यो विशेष महाधिवेशन बोलाएको भए हाइज्याक गरे भन्ने मिल्थ्यो। तपाईँको चाहिँ उहाँहरूले बोलाएको विशेष महाधिवेशनमा उहाँहरू पनि निम्तालु भएर त्यहाँ जानुभएको थियो, होइन? अनि विशेष महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूको हलमा उहाँहरू हुनुहुन्थ्यो। बिहान पार्टी नेपाली कङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्मा बिहान नेपाली काङ्ग्रेसका महामन्त्री हुनुहुन्थ्यो। दिउँसो नेपाली काङ्ग्रेसले 5 वर्षको लागि साधारण सदस्यबाट पनि हटाएको थियो र भ्रिकुटी मण्डपको 54% महाधिवेशन प्रतिनिधिले उहाँहरूलाई सभापति र उपसभापति चयन गर्यो। भनेपछि यसलाई हाइज्याक भन्ने कि तपाईँको चाहिँ यो चाहिँ वैधानिक विद्रोह भन्ने त एउटा सँगै अब जोडिएको फेरि एउटा प्रश्न चाहिँ खण्डित हुन्छ तपाईँको सँगै, यहाँले सँगै होइन, यहाँले सँगै जोडेर मलाई अर्को प्रश्न गर्नुभएको छ।
त्यसो अर्को बाटोमा प्रश्न पार्दैन, ठिकै छ, म त्यसैमा फेरि दोहोऱ्याइदिन्छु।
नाताहरू हाबी भए, नुवाकोटका केसीहरू जो नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाका चाहिँ ससुराहरू पर्नुहुन्छ, उहाँहरू चाहिँ एकजना केन्द्रीय समितिमा हुनुहुन्छ, समानुपातिकमा हुनुहुन्छ, अर्कोले प्रत्यक्षको पनि टिकट लिएर जानुभयो, अर्को एकजना पार्टीको सेन्ट्रल कमिटीको मेम्बर हुनुभएको छ डाक्टर भनेर पनि तपाईँको चाहिँ यहाँ प्रश्नहरू उठिरहेछ भनेर यहाँले त्यो सन्दर्भ जोडिहाल्नुभयो तपाईँको चाहिँ। अब एउटा कुरा म यहाँलाई भन्न चाहन्छु, तपाईँको पहिलो कुरो अर्जुन नरसिंह केसी, केदार नरसिंह केसी, जगदीश नरसिंह केसी भनेको चाहिँ उहाँहरूले आफ्नो छोरी गगन कुमार थापालाई दिएपछि तपाईँको चाहिँ राजनीतिमा स्थापित भएको केसी परिवार हो कि अथवा तपाईँको चाहिँ राजनीतिमा स्थापित भइसकेको एउटा केसी परिवार र राजनीतिमै सङ्घर्ष गरेर स्थापित भइसकेको गगन कुमार थापाका बीच तपाईँको चाहिँ बिहादान भएपछि उहाँहरूको नाता जोडिया हो? एउटा यो प्रश्न यहाँका बीचमा पनि म राख्न चाहन्छु, नम्बर 1। नम्बर 2, तपाईँको एउटा कुनै परिवारबाट तपाईँको हिजो कोइराला परिवारमाथि पनि त्यही आरोप लाग्थ्यो, तपाईँको चाहिँ यत्रो यत्रो पोजिसनहरू चाहिँ कोइराला परिवारले मात्रै प्राप्त गर्ने भनेर।
गगनजीले आरोप लाउनु भएको थियो पटक पटक, यही संवाद गगनजीले जोड्नु भएको थियो
अनि यसमा म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जस्तो यत्रो धेरै पोजिसन कोइराला परिवारले प्राप्त गर्दै गर्ने भन्दा त्यत्रो धेरै कोइराला परिवारका धेरै व्यक्तिहरू पनि त जेल गएका थिए नि त, कोइराला परिवारका धेरै व्यक्तिहरू पनि त निर्वासनमा गएका थिए नि त, कोइराला परिवारका धेरै व्यक्तिहरू पनि त तपाईँको चाहिँ हिजो तपाईँको राणाकालदेखि पञ्चायतकालसम्म त तपाईँको चाहिँ राष्ट्रिय भूमिकाभन्दा बाहिर रहेर यति मात्रै होइन, तपाईँको चाहिँ 2033 सालमा मेलमिलापको नीति लिएर जब बीपी नेपाल आउँदै गर्दा त मारिन सक्थे नि त, उनीमाथि त फाँसीको सजाय हुन सक्थ्यो नि त। भन्दा तपाईँको चाहिँ मैले भन्न खोजेको तपाईँको कुनै परिवारको राजनीतिक रूपमा तपाईँको लामो योगदान छ भने त्यो परिवारका धेरै व्यक्तिले अवसर प्राप्त गर्ने कुरालाई अस्वाभाविक भन्ने मिल्दैन।
आफ्नै खालको छ नि। अर्को पार्टीसँग सोधिया प्रश्न, काङ्ग्रेसको एजेन्डा भने के थियो भने खास विशेष गरी गगन थापाको जेनजी आन्दोलन दिएको छ नि उपदेश भने के हो? पुरानो पार्टीले देशमा व्यथिति गरे, भ्रष्टाचारी गरे र अब नेपाली कांग्रेस चाहिँ नि युवा मैत्री हुनुपर्छ। अघि तपाईँले पनि केही संवाद पनि जोड्नुभयो, अहिले काङ्ग्रेसमा 110 जना त उम्मेदवार बन्नु भएको छ, नयाँ अनुहार देखिनु भएको छ। तर यहाँ संवाद बाहिर के आयो भने शेरबहादुर देउवालाई चाहिँ नि चुनाव लड्न दिएन, रोकिएको भने यसै संवादमा चाहिँ कैयौँ चाहिँ काङ्ग्रेस नेताले बोली जानु भएको छ। तपाईँले संवाद पनि सुन्नु सक्नुहुन्छ होला, त्यसको व्याख्या गरिदिनु होला। तर पञ्चायतकालमा पनि मन्त्री भएका, फेरि कुरा त्यहीँ आउँछ, फेरि यसको प्रश्न यो मैले उठाएको विषय होइन कि यहाँ उठेका विषय तपाईँलाई म सोध्दैछु, यो प्रश्न पारिदिनु होला। पञ्चायतकालमा पनि मन्त्री हुनुभयो, पटक पटक मन्त्री हुनुभयो, अनि शेरबहादुर देउवा चाहिँ नि बुढो हुने अनि आफ्नो ससुराबाको भएकै चाहिँ कारणले गर्दाखेरि कोही पनि बुढा नहुने, कांग्रेस सभापति देउ तत्कालीन सभापति देउवासम्मको चाहिँ सबै विस्थापित गर्नुपर्ने, चाहे मोहन बस्नेत भनौँ चाहे अर्का बस्नेत भनौँ, त्यहाँ थुप्रै मान्छेहरू विस्थापित भए। तर गगन थापाका मान्छेहरू भनौँ विशेष गरी ससुराबालाई चाहिँ राख्नुपर्ने समानुपातिकमा अनि प्रत्यक्षमा उठाउनु पर्ने अनि त्यहाँ चाहिँ लागु नहुने भन्ने कुरा चाहिँ प्रश्न पनि त उठिएको छ नि त। अर्जुन नरसिंह केसी चाहिँ बुढो नै एकदम जवान भर्खरको केटाकेटी जो चाहिँ नि पञ्चायतकालमा पनि मन्त्री भएको भने चाहिँ व्याख्या त हुन थाल्यो त। यसलाई कसरी बुझ्ने त? उहाँले त भनिसक्नु पार्टी एकता भयो, राम्रो भयो, अब एकदम ठिकठाक छ भनेर चाहिँ उहाँले भन्दै गर्दाखेरि यो प्रश्न त उठ्यो नि त।
यहाँले एकदमै खगेन्द्रजी, अर्को फेरि यहाँले अर्को एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो।
देउवालाई रोकिएको, अर्जुन नरसिंह केसीलाई चाहिँ नि आफ्नो मान्छेहरू दिएको भन्ने संवाद त चलिरहेको छ त।
तपाईँको एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। तपाईँको यसमा फेरि पनि अर्जुन नरसिंह केसी र शेरबहादुर देउवासँग जोडिएर प्रश्न आयो। यसमा म तपाईँलाई क्लियर गर्न चाहन्छु। समानुपातिक लिस्टको 1 नम्बरमा अर्जुन नरसिंह केसीको नाम छ, नाम बाहिर सार्वजनिक भयो। अब मलाई यहाँले मलाई बताइदिनुहोस् त, त्यो नाम समानुपातिकको लिस्टसम्म तपाईँको चाहिँ लिस्ट हेर्ने, लिस्टमा सही गर्ने, लिस्ट तपाईँको चाहिँ निर्वाचन आयोगमा बुझाउने त्यो हैसियत हिजोको मितिको महामन्त्री गगन कुमार थापाले पाउनु भएको थियो त? त्यो लिस्ट त निर्वाचन आयोगमा अर्जुन नरसिंह केसीको 1 नम्बरमा नाम राखेर लिस्ट बुझाएको त तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाले नै हो नि।
परिवर्तन त गगन थापाले के भन्नु सक्नु पर्थ्यो भने त्यतिखेर सच्याउनु मिल्थ्यो, तपाईँ छोड्नु, तपाईँ पाएको हुनुभयो, विश्राम लिनुहोस्, युवाहरूलाई पठाउँ, किन सच्याउनु मिल्ने त टाइम थियो त।
अनि तपाईँको चाहिँ होइन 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 हटाउनु त मिल्दैन। त्यो निर्वाचन आयोगमा पेश गरेको लिस्ट तपाईँको चाहिँ होइन होइन तपाईँ कसैले नाम फिर्ता लियो भने तपाईँको चाहिँ
नाम फरक गर्नु मिल्छ त्यतिखेर त, तपाईँको चाहिँ 6 गतेसम्म सकिन्थ्यो, त्यही त सकिन्थ्यो। उहाँलाई तपाईँ रिक्वेस्ट गरेर तपाईँ फिर्ता लिनुहोस्, अब तपाईँ पाएको हुनुभयो, अब चाहिँ यो छोडिदिनुहोस् न, तपाईँ जस्ता सबै मान्छे विस्थापित भयो, काङ्ग्रेसमा अर्को युवाले पाउँछ भने भन्दै फरक पर्दैन थियो होला त।
होइन, त्यो त तपाईँको अनि राख्ने चाहिँ ऊ के भन्छ शेरबहादुर देउवा 1 नम्बरमा नाम राख्ने, अनि गगन थापाले चाहिँ तिमी चाहिँ हट भनेर भन्नुपर्ने होइन होइन तपाईँको चाहिँ तपाईँले राख्ने चाहिँ उहाँले।
यो शेरबहादुरको मुद्दा त होइन नि त, युवाको मुद्दा त गगन थापाको मुद्दा थियो।
अनि एउटा कुरा त्यो, र अर्को कुरा तपाईँको चाहिँ यहाँले शेरबहादुर देउवा लगायत केही व्यक्तिले तपाईँको चाहिँ टिकट पाउनु भएन, उहाँहरूको चाहना थियो टिकट पाउनु भएन भन्ने अर्को सन्दर्भ जोड्नुभयो। तपाईँको यो सन्दर्भ जोड्दै गर्दा पनि तपाईँको चाहिँ यो सन्दर्भमा उहाँहरूले म चुनाव लड्न चाहन्थेँ, मैले चाहिँ चुनाव लड्न पाइनँ, मलाई गगन थापाले मलाई टिकट दिनु भएन, नेपाली रूपान्तरित नेपाली कङ्ग्रेसको पार्टी सभापतिले चाहिँ मलाई अथवा यो संसदीय बोर्डले अथवा यो अहिलेको नयाँ काङ्ग्रेसले मलाई टिकट दिएन भनेर उहाँहरूले सार्वजनिक रूपमा तपाईँको चाहिँ आफ्नो अभिव्यक्ति दिएको मैले अध्ययन गर्न पाएको छैन, मैले पढ्न पाएको छैन, मैले पाएको छैन होइन।
यो बाहिर आएर यहाँ संवादमा चाहिँ के नेताले बोल्यो त्यो। अब ठिक छ, काङ्ग्रेस शुभकामना दिउँ।
एउटा कुरा यो होइन, एउटा कुरा यो। र अर्को कुरा तपाईँको चाहिँ जहाँसम्म केही व्यक्तिको पनि नाम लिनुभयो यहाँले, तपाईँको चाहिँ करप्सन केस लागेको, करप्सन केस लागेका व्यक्तिको सन्दर्भमा नेपाली कङ्ग्रेसले भ्रिकुटी मण्डपको विशेष महाधिवेशनले भ्रष्टाचारको केस लागेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतमा केस लगेको व्यक्तिका सन्दर्भमा तपाईँको चाहिँ जब त्यो सांसद पदबाट निलम्बन हुन्छ, त्यो निलम्बित व्यक्ति भनेको नेपाली काङ्ग्रेसको विधानता पनि स्वतः उसलाई निलम्बन भएको मानिनेछ भनेर भ्रिकुटी मण्डप भेलाले तपाईँको त्यो नीति पास गरेको छ।
एउटा सम्भवतः यो संवाद त्यति चाहिँ नि सम्भव गरी मैले प्रश्न नगर्नु पर्ने, त्यही पनि मैले सोधिहालेँ, तपाईँले जोडिहाल्नुभयो।
त्यो अन्तर्गत उहाँले प्राप्त भएन। प्लिज प्लिज प्लिज
गगन थापा एउटा चाहिँ नि कार्यक्रममा सम्भवतः यो घर दैलो कार्यक्रममा हिँडिराख्नु भएको थियो, त्यहाँ पनि उहाँलाई पनि प्रश्न गरिरहेको थियो सम्भवतः, यो तपाईँको माथि लगाएको आरोप के हो, तपाईँमाथि पनि आरोप छ त भने चाहिँ सोध्दै हुन्थ्यो एकजना चाहिँ नि मतदाताले सोध्दै हुनुहुन्थ्यो। भनेपछि त्यो प्रश्न त उहाँमाथि पनि रहेछ नि त्यसो भए त, अब उहाँमाथिलाई के गर्ने त्यसो भए?
भनेको जस्तै के उहाँमाथि के प्रश्न
गगन थापामाथिको चाहिँ केही प्रश्न बाख्रा साख्रा भन्ने केही चाहिँ प्रकरणमा चाहिँ उहाँमाथि पनि प्रश्न सोध्दै हुन्थ्यो, अहिले सामाजिक सञ्जालमा छ यो कुरा।
त उहाँले एकदमै अर्को सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले, फेरि अर्को एकदमै होइन, ठिक छ,
भनेपछि रविलाई यहाँ चाहिँ दोष लाउँदै गर्दाखेरि, मोहन बस्नेतलाई दोष लाउँदै गर्दाखेरि उहाँमाथि पनि लामो समय उठिरहेको छ त्यो प्रश्न त।
होइन होइन खगेन्द्रजी, एकदमै फेरि पनि सान्दर्भिक प्रश्न गर्नु। यी प्रश्नहरू अहिले हामी जुन जहाँनिर हामी छलफलमा अल्मलिएकै छौँ, सम्भवतः यी प्रश्नहरू चाहिँ अलि पुराना प्रश्न हुन्। तथापि म यसको पनि के जवाब दिन्छु भने तपाईँको अहिले यो सरकार सुशीला कार्की नेतृत्वको सरकार हो। यसमा न नेकपा एमाले छ, न नेपाली कङ्ग्रेस छ, न रास्वपा छ, न जनमोर्चा छ, न कोही छ, को पनि छैन। यो स्वतन्त्र नागरिकहरूको सरकार भनिएको छ नि त। यही सरकारलाई गगन कुमार थापाले आजका मितिको नेपाली कङ्ग्रेसको सभापतिले म माथि तपाईँको चाहिँ बाख्रा पालनमा राज्यबाट अनुदान लिएको भनेर म माथि लागेको आरोपका बारे निष्पक्ष स्वतन्त्र ढङ्गले छानबिन होस् र यदि मैले त्यो पैसा लिएर मैले अपचलन गरेको रहेछ भने म माथि कारवाही होस् भनेर यही सरकारलाई आजका मितिको मौजुदा सरकारले निवेदन दिएको छ। त यो सरकारले तपाईँको चाहिँ त्यो रहेछ भने निकालेर कारवाही गर्नको निम्ति आफूले गरे पनि हुन्छ, अख्तियार पठाए पनि हुन्छ। किन बाँकी राख्नु पर्यो त?
त्यही त हाम्रो देश ठिकै छ, हाम्रो देशको समस्या रविको पनि त्यही हो, रविले पनि भन्नु म माथि प्रतिशोध भएको, केपी शर्माले पनि अब्बाने भन्नु, ठिकै छ, यो संवाद छोडिदिउँ।
माया किन गर्नु पर्यो त?
अब संवाद गरौँ चाहिँ नि हामी काङ्ग्रेसको। अब त्यसो यो उठेका प्रश्न भए तपाईँलाई मैले सोधेँ, मैले काङ्ग्रेसको समग्र हेर्दाखेरि तपाईँले हेर्दाखेरि कस्तो खालको चाहिँ नतिजा होला? अहिले युवाहरू पनि आउनु भएको छ, धेरै सङ्ख्यामा युवा छ, यो राम्रो पक्ष पनि हो परिवर्तनको। हेर्दाखेरि यो परिवर्तन त कांग्रेसले गर्न सफल पनि भएको छ, गगन थापा पनि चाहिँ आउनु भएको छ, जुन एक खालको चाहिँ नि जनतामा चाहिँ नि आकर्षण पनि थियो। अब यो अहिलेको अवस्थामा चाहिँ कांग्रेस हेर्दाखेरि अब राम्रो बनेको, जनताले चाहे जस्तै भएको भन्ने चाहिँ प्रश्न पनि चाहिँ केही राख्नु पनि भएको छ, यसमा संवाद पनि गर्नुभएको छ महामन्त्रीहरूले। अब जनताले चाहे जस्तै कांग्रेस भएको छ भन्ने चाहिँ संवाद गर्दाखेरि त्यो बलियो, त्यो होइन त पुरानोदेखि नै बलियो हो कांग्रेस, अहिले इतिहास लामो इतिहास पुरानो पार्टी, त्यसमा प्रश्न छैन। अहिलेको अवस्था हेर्दाखेरि कांग्रेस त्यसो अब बलियो बनेको हेर्दाखेरि तपाईँले
अब यसमा त दुई मत रहेन। दुई मत किन रहेन भने यदि नेपाली कङ्ग्रेसमा नेतृत्व रूपान्तरण सहितको पुस्तान्तरण भएको थिएन भने अथवा पुरानै नेतृत्व थियो भने नेपाली काङ्ग्रेसका बारे काफी जनताको बिचमा काफी प्रश्न उठ्ने ठाउँ थियो। नेपाली कांग्रेस साँच्चीकै रूपान्तरण भएको छ, नेपाली कांग्रेस साँच्चीकै पुस्तान्तरण भएको छ, त्यो देखिन्छ, हामीले बाहिरबाट हेर्दा त्यो देखिन्छ एउटा कुरा। र अर्को कुरो नेपाली कङ्ग्रेसले फेरि यो देशको यावत परिवर्तन तपाईँको चाहिँ 7 सालको भन्नुहोस्, 15 सालको निर्वाचन भन्नुहोस्, 42 सालको सत्याग्रह भन्नुहोस्, 62 63को आन्दोलन भन्नुहोस्, 45-46 सालको आन्दोलन भन्नुहोस्, तपाईँको गणतन्त्र प्राप्तिको आन्दोलन भन्नुहोस्, सारा यी सबै आन्दोलन सबै परिवर्तनमा नेपाली कङ्ग्रेसले नेतृत्व लिएको छ। तपाईँको गणतान्त्रिक आन्दोलनको नेतृत्व पनि माओवादी केन्द्रले त्यो नेतृत्व लिँदै गर्दा पनि तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले शान्तिपूर्ण तरिकाले तपाईँको चाहिँ यो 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 मुलुकलाई गणतन्त्रमा लैजानका निम्ति त्यो अवतरण गणतन्त्रमा लगेर अवतरण गर्नका निम्ति त्यसको अगुवाई नेपाली कङ्ग्रेसले नै गर्यो, एउटा कुरा। र अर्को तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँको अभिभावकीय पार्टीको रूपमा र डेमोक्रेटिक पार्टीको रूपमा पत्याइएको शक्ति हो नेपाली कांग्रेस। र त्यो पार्टीको सभापति तपाईँको चाहिँ अहिले मलाई लाग्छ तपाईँको 24 घन्टामा उहाँले अहिले तपाईँको चाहिँ 18 घन्टा काम गरिराख्नु भएको छ। तपाईँको देशव्यापी रूपमा तपाईँको पार्टीले तपाईँको हामी जेनजी विद्रोहको भावनालाई अक्षरशः हामी पालना गर्छौँ।
गगन थापाले पालन
तपाईँको चाहिँ जेनजीहरूको माग भनेको सुशासन कायम थियो, मुलुकलाई समुन्नतिको मार्गमा लैजानु थियो। तपाईँको भू राजनीतिक हिसाबले नेपाललाई तपाईँको चाहिँ एउटा ठिक्क बिन्दुमा राखेर तपाईँको चाहे उत्तरतिर भन्नु चाहे दक्षिणतिर कहीँ पनि ज्यादा झुकाव नदेखाइकन तपाईँको चाहिँ तपाईँको उनीहरूको पनि राष्ट्रिय हितमा तर नेपालले आफ्नो तपाईँको चाहिँ आफ्नो स्वार्थ अनुकूल अथवा आफ्नो हित अनुकूल काम गर्ने गरी त्यो बाटोमा नेपाललाई अगाडि लैजानुपर्छ भन्ने कुरादेखि सुशासनका कुरादेखि राजनीतिक स्थिरताका कुरा, यी समग्र कुरासँगै तपाईँको सबैभन्दा मूल कुरो भनेको चाहिँ रूपान्तरित पुस्तान्तरित काङ्ग्रेसले तपाईँको अब ल्याउने नीति र उसले गर्ने काम भनेको तपाईँको राजनीतिक स्थिरता नै हो। नेपालमा तपाईँको चाहिँ राजनीतिक स्थिरता पटक्कै भएन। त्यो राजनीतिक स्थिरता नहुँदै गर्दा तपाईँको चाहिँ अनि सुशासन पनि कायम भएन, हामीले समुन्नति पाएनौँ, समृद्धि पाएनौँ, हाम्रा युवाहरू पढे लेखेका युवाहरू बाहिर जानु पर्यो, यहाँको न कल कारखाना खोल्नका निम्ति चाहिँ तपाईँको नेपालमा आर्थिक रूपमा कोही लगानीकर्ता तयार भए, यो यावत विषयवस्तु छ, यो नीतिगत विषयवस्तु हो। यसैमा तपाईँको चाहिँ सुशासन कायमका सन्दर्भमा तपाईँको हाम्रो संविधान बाधक बन्यो तपाईँको चाहिँ निर्वाचनका अन्तर्वस्तुमा। त्यसले गर्दा तपाईँको चाहिँ अहिले रूपान्तरण सहितको पुस्तान्तरित काङ्ग्रेसले केसम्म भनेको छ भने तपाईँको संविधान संशोधनको राष्ट्रिय अभिभारा पनि नेपाली कङ्ग्रेसको अगुवाईमा हामी सबै राजनीतिक दललाई जोडेर त्यो राष्ट्रिय अभिभारा पुरा गर्छौँ। हेर्नुहोस्, एउटा सङ्केतको रूपमा के देखिन्छ भने नेपाली कङ्ग्रेसको यो रूपान्तरित कङ्ग्रेसले तपाईँको कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले, आजका मितिको नेपाली कम्युनिस्ट पार्टी, हिजोको माओवादी केन्द्र वा अरू कुनै पनि राजनीतिक दलका प्रति कहीँ पनि उसको त्यो पार्टीको कटाक्ष छैन, त्यो पार्टीका नेता कार्यकर्ता कसैको कटाक्ष छैन। किन छैन भन्नु होला भने भोलि मिलेर संविधान संशोधन गर्नु छ, भोलि मिलेर मुलुकलाई समुन्नतिमा लैजानु छ, भोलि मिलेर यो देशको तपाईँको चाहिँ आर्थिक उन्नति गर्नु छ। तपाईँको चाहिँ धेरै धेरै हिसाबले तपाईँको नेपाल पछाडि परेको छ। यो सबै कुरा गर्नका निम्ति अहिले निर्वाचन अगाडि भयङ्कर कटाक्ष गरेपछि कटाक्ष गरेकै भोलिपल्ट चाहिँ तपाईँको 21 गतिसम्म कटाक्ष गर्ने अनि 22 गते तपाईँको नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको नेतृत्वमा सरकार निर्माण गर्दै गर्दा अनि तपाईँको निर्माण गरेको सरकारले चाहिँ अनि फेरि तुरुन्तै तपाईँको नेकपा एमाले वा राष्ट्रिय स्वतन्त्र पार्टी वा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आउनुहोस् संविधान संशोधन गर, अब आउनुहोस् तपाईँको चाहिँ मानव एकछिनलाई नेपाली कङ्ग्रेसले 138 सिट ल्याउन सकेन र तपाईँको चाहिँ एकल बहुमत भएन भने ल आउनुहोस् अब मिलेर सरकार बनाऊ, आउनुहोस् मिलेर संविधान निर्माण गरौँ, आउनुहोस् तपाईँको जेनजीको भावनाको कार्यान्वयन गरौँ भनेर भन्नका निम्ति त्यो नैतिक अधिकार गुमाउँछ भनेर अहिले ऊ आफ्नो एजेन्डा, आफ्नो सङ्कल्प, आफ्नो घोषणापत्र, आफ्नो तपाईँको प्रतिबद्धता पत्र जनताको बिचमा ल्याउने गरी आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्दैछ। उसले कसैलाई पनि कटाक्ष गरेको छैन। त्यसले गर्दा उसले तपाईँको टिकटकै सन्दर्भमा पनि यो एउटा सन्दर्भ रह्यो। अर्को टिकटकै सन्दर्भमा पनि यहाँले अलिकति सान्दर्भिक प्रश्न उठाउनु पनि भएको थियो। तपाईँको चाहिँ देश भनेको नवयुवाहरूले पुराना जो पार्टीका तपाईँको शेरबहादुर देउवा वा त्यो तह र त्यो तबकाका पुरानाहरू जो हुनुहुन्छ उहाँहरूको अनुभव लिने हो र नवजवानहरूले चाहिँ यो देश निर्माण गर्ने हो भनेर उहाँहरूले 110 जना त नयाँ मान्छेलाई टिकट दिनुभयो यसपटक काङ्ग्रेसले।
यसपल्ट काङ्ग्रेसको राम्रो सुरुवात हो यो। काङ्ग्रेसले
एकदमै राम्रो सुरुवात। र सँगै अर्को उहाँहरूले के गर्नुभयो भने भ्रष्टाचारको केस लागेर निलम्बितहरूको हकमा उहाँले तपाईँको चाहिँ टिकट, यो पार्टीले टिकट दिएन, कांग्रेस पार्टीले टिकट दिएन। तपाईँको चाहिँ तपाईँहरू भ्रष्टाचारको केस लागेर निलम्बितहरूलाई मात्रै होइन, तपाईँको कुलिङ पिरियडको आरोप लागेकासम्मलाई पनि तपाईँ माथि तपाईँको कुलिङ पिरियडको आरोप लागेकोले अहिले तपाईँ होल्डमा बस्नुहोस् र तपाईँको विषयवस्तु सकिएपछि अरू भ्रष्टाचारको केस लागेकाहरूको हकमा तपाईँहरूको विषय सकिएपछि भोलि आगामी निर्वाचन तपाईँहरू लड्नु होला भनेर उहाँले रोक्नुभयो। र सँगै तपाईँको चाहिँ एउटा सञ्चार माध्यमले एउटा सन्दर्भ पनि म यहाँ जोड्न चाहन्छु। एउटा सञ्चार माध्यमले काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार सचिन तिमल सेनालाई तपाईँको चाहिँ भ्रष्ट भनेर चिनिएका विजय कुमार गच्छेदारलाई किन टिकट दिएको भनेर पनि तपाईँको चाहिँ प्रश्न गर्नुभयो। तपाईँको हामीले तपाईँले मलाई प्रश्न गर्दै गर्दा अथवा मैले जवाफ दिँदै गर्दा तपाईँको चाहिँ जनतालाई, सिङ्गो समाजलाई कसैलाई पनि हामीले भ्रमित पार्न हुन्न। हामीले भ्रमित पार्ने गरी हाम्रो संवादलाई अगाडि लैजान हुन्न। तपाईँको नेपाली कांग्रेस तपाईँको न्यायालयभन्दा, न्यायभन्दा, कानुनभन्दा नेपाली कांग्रेस अथवा कुनै पनि राजनीतिक दलमाथि त होइन। जब तपाईँको विजय कुमार गच्छेदारले तपाईँको चाहिँ न्यायालयबाट क्लिन चिट पाइसकेपछि तपाईँको त्यो उहाँ भ्रष्ट हो कि होइन, उहाँले क्लिन चिट पाउनुहुन्थ्यो कि हुँदैन थियो, क्लिन चिट कसरी प्राप्त गर्नुभयो, तपाईँको चाहिँ बहसहरू के भयो, यो आदि इत्यादि सबै न्यायालयको यो न्यायिक विषय हो, यो छानबिनको विषय हो। फेरि पनि तपाईँको चित्त नबुझ्ने पक्ष फेरि पनि न्यायालय जान सक्ला। तर सचिनजीमाथि सोधिएको प्रश्न तपाईँको विजय कुमार गच्छेदारले किन टिकट दियो भनेर भनेपछि तपाईँको न्यायालयबाट क्लिन चिट पाइसकेपछि त टिकट नदिने त कुरा भएन नि। त्यसले गर्दा सञ्चार माध्यमले पनि तपाईँको मान्छेलाई दिग्भ्रमित हुने गरी यस्ता विषयवस्तुहरू पस्किएर तपाईँको चाहिँ तपाईँको जिम्मेवार सञ्चार माध्यम भनेको तपाईँको चाहिँ स्टन्ट गर्ने वा तपाईँको चाहिँ समाजमा एकदम भएर अराजकता सिर्जना गर्ने काम होइन। एकदमै निष्पक्ष स्वतन्त्र ढङ्गले समाजलाई अगाडि लैजानुपर्छ। त्यो प्रश्नको जवाफले र त्यो प्रश्नले गर्दा तपाईँको सचिनजीमाथि त अन्याय भयो नि त, होइन?
अब संवाद जोड्नु त्यसो भए कांग्रेस अहिलेको अवस्थामा बलियो हुन सक्ने आधार छ, किनकि विगतमा पनि चाहिँ योभन्दा अगाडिको चुनावमा पनि गठबन्धनै भए पनि कांग्रेस पहिलो पार्टी थियो। तर अब त्यो साग जोगाउनुको लागि पनि एक खालको चाहिँ उभार पनि आएको छ, परिवर्तन पनि भएको छ। प्रश्न यहाँनिर छ, गगन थापा नेतृत्वले चाहिँ यो मध्यावधि चुनावबाट चाहिँ पहिलो पार्टी बनाउन सक्छन् सक्दैन प्रश्न छ। तपाईँले हेर्दाखेरि, तपाईँले बुझ्दाखेरि कस्तो खालको परिणाम होला काङ्ग्रेसको?
मैले खगेन्द्रजी, मैले पक्षधरता लिएर तपाईँको चाहिँ नेपाली कङ्ग्रेसका होइन, एकदमै मैले पक्षधरता लिएर नेपाली कांग्रेस वा नेकपा एमाले वा रास्वपा वा कुनै पार्टीलाई तपाईँको असाध्यै ठुलो बलियो र कुनै पार्टीलाई कमजोर देखाउनु छैन।
त्यसपछि म एमालेमा आउँछु, तपाईँलाई यो लास्ट प्रश्न हो कांग्रेस, त्यसपछि एमाले सोध्छु तपाईँलाई म
तपाईँको आजका मितिसम्म भोलि आसन्न यो निर्वाचनका दिनहरू धेरै बाँकी छ। सिङ्गो देशलाई एकदमै तपाईँको चाहिँ निर्वाचनले पुरै निर्वाचनमय देश बनिसकेको छैन। तर आजका मितिमा हेर्दा इतिहास हेर्दा 80 वर्षको छ, पार्टीको नेतृत्व हेर्दा 50 वर्षभन्दा तलको छ। जेएनजी विद्रोहपछि लगत्तै तपाईँको चाहिँ हाम्रो अनुहारमा दाग छ है, हामी अनुहार पुछेर हामीले गरेका कमी कमजोरी, यावत कमी कमजोरीलाई हामीले सच्याएर जनताका बिचमा हामी माफ मागेर अगाडि बढ्न तयार छौँ भनेर तपाईँको चाहिँ सचिएर कांग्रेस आउँदै गर्दा मैले देखेको आजका मितिमा तपाईँको जनताको नजरमा तपाईँको यो परिवर्तित, यो रूपान्तरित, यो बदलिएको कांग्रेस भएको नाताले आजका मितिमा मैले नेपाली कांग्रेस पार्टी नै जनताको बिचबाट अनुमोदित हुँदै गर्दा सबैभन्दा ठुलो पार्टीको रूपमा अनुमोदित हुने देखेको छु।
लोकप्रिय भएर आउँछ। अब अर्को पार्टमा संवाद हुँदैछ, एमालेको पनि संवाद गरौँ न। एमालेको पनि यही दाबी छ, हामी सधैँ पहिलो पार्टी, फेरि पनि पहिलो पार्टी भन्छौँ हामी। योभन्दा अगाडि समानुपातिकमा हामी पहिलो भएको, जनताको मतको हिसाबले हामी पहिलो काङ्ग्रेसभन्दा नि भन्ने हिजोदेखि नै उहाँको संवाद थियो र केपीले अहिले पनि त्यही संवाद, हामी फेरि पनि निर्वाचनमा पहिलो पार्टी भन्ने उहाँको पनि दाबी छ। यसलाई कसरी बुझ्ने त्यसो?
एकदमै राम्रो। तपाईँको राजनीति गर्ने राजनीतिक दलले अथवा निर्वाचनमा भाग लिन्छौँ भनेर निर्वाचन आयोगमा दर्ता भएका सम्पूर्ण दलले तपाईँको निर्वाचनको पूर्व सन्ध्यामा तपाईँको निर्वाचनभन्दा अगाडि सबैभन्दा ठुलो दल हामी हुने आधार छन्, प्रमाण छन्, हामी हुन्छौँ भनेर गर्ने दाबीलाई यसलाई अनौठो मान्ने मिल्दैन।
एमालेको कस्तो रहला तपाईँले फेरि? एमालेको अवस्था कस्तो छ?
अब बाँकी रह्यो नेकपा एमालेको। भाद्र 23 गते नेकपा एमाले नेतृत्वमा सरकार थियो अनि त्यो सरकारको विस्थापन गरेर यत्रो ठुलो तपाईँको 70-75 जनाले आफ्नो कुर्बानी दिएर अनि तपाईँको चाहिँ पार्लियामेन्ट समेत विघटन भएर तपाईँको अहिले मुलुक निर्वाचनमय भएको छ, निर्वाचनको पूर्व सन्ध्यामा छ। अनि फेरि भाद्र 23लाई नै अनुमोदन गर्नका निम्ति, भाद्र 23 कै त्यही नेतृत्वलाई अनुमोदन गर्नका निम्ति नेपाली जनताले फेरि पनि तयार होलान्, यसका केही आधारमा तपाईँलाई बताउँछु, तयार होलान् त भन्ने म आफैभित्र पनि त्यो प्रश्न छ। र तपाईँको चाहिँ उहाँको पार्टी बदलिएको भए, नेपाली कांग्रेस जस्तो उहाँको पार्टी रूपान्तरण भएको भए, नेपाली कांग्रेस जस्तो उहाँको पार्टीमा पुस्तान्तरण भएको भए, अनि तपाईँको उहाँ नेपाली कङ्ग्रेसले जस्तै उहाँको पार्टीमा पनि तपाईँको फरक विचार बोक्नेहरू तपाईँको चाहिँ सुरेन्द्र पाण्डेदेखि योगेश भट्टराईदेखि गोकुल बास्कोटासम्मले टिकट पाएको भए तपाईँको चाहिँ उहाँको दाबीमा सत्यता रहन्थ्यो।
नेपाली कङ्ग्रेसमा त आफूलाई बिहान महामन्त्री रहेको पार्टीको महामन्त्रीलाई दिउँसो तपाईँको चाहिँ विमलेन्द्र निधिदेखि डाक्टर प्रकाश शरण महतसम्मले तपाईँको चाहिँ महामन्त्री तिमीहरू रहेनौ भनेर कारवाही गरेका उहाँहरू दुवैजनालाई पनि त नेपाली कङ्ग्रेसले त टिकट दिएर जनताको बिचमै छ।
त्यसो यहीँ टुङ्गी हामी टाइम कमसम्म अरू पनि सोधिहाल्छु।
त्यसले गर्दा तपाईँको चाहिँ नेकपा एमाले रूपान्तरण भएर आएको भए नेकपा एमाले नेतृत्व परिवर्तन गरेको भए त्यो दाबी रहन मिल्थ्यो, हुँदैन हुँदैन हुँदैन।
एमाले पहिलो पार्टी हुँदैन। अहिलेको मात्र संवाद गरौँ, तपाईँको व्याख्यामा तपाईँको विश्लेषण अहिलेको पार्टी एक नम्बर हुँदैन। अब त्यसो राष्ट्रको कुराहरू, राष्ट्रसभा कसैप्रति अहिले जनताको बढी आकर्षण छ भने यो नेपालको इतिहास कालखण्डमा हेर्नु विभिन्न चरणमा चाहिँ विभिन्न नेताप्रति आशावादी छन्, विभिन्न पार्टीप्रति आशावादी थिए। अब यो 36 सालको कुरा गरौँ, 7 सालपछि कुरा गरौँ, काङ्ग्रेसप्रति निकै नै आशावादी थिए। त्यसपछि राप्रपा एक खालको उभार आयो, 48-50 सालतिरको उभार। त्यसपछि चाहिँ नि मनमोहनको चाहिँ संवाद चल्यो, त्यसपछि गगनको पनि संवाद चल्यो, त्यसपछि माओवादीको पनि, माओवादीको पनि एक खालको संवाद थियो, जता पनि सुन्ने संवाद प्रचण्ड या बाबुरामको संवाद हुन्थ्यो। अब अहिलेको समय हो रवि र बालेन, विभिन्न कालखण्डले विभिन्न नेताहरूलाई मागेको छ र अहिले यो कटाक्ष गर्दै गर्दाखेरि पनि समग्र देश मात्रै होइन, कैयौँ विदेशी पोर्टलहरूमा पनि बालेनको नाम नजोडेको खासै देखिँदैन। यदि हेर्ने हो भने कैयौँ चाहिँ पोर्टलमा बालेनको छ्याप छ्याप दिने सुनिन्छ, नेपाल आन्तरिकभित्र होइन बाह्य सञ्चार माध्यममा उहाँको नाम चाहिँ छापेको देखिन्छ। देशैभरि उहाँप्रतिको आकर्षण, जता गयो मान्छेको लस्कर लाभा लस्कर देखिन्छ हेर्दाखेरि अहिले पनि, र देश दौडामा पनि हुनुहुन्छ। उहाँहरूको दाबी पनि के छ भने पुराना पार्टीहरू चाहिँ सबै खतम हुन्, बर्बाद हुन्, भ्रष्ट हुन्, अब चाहिँ राष्ट्रपाले जित्नुपर्छ, राष्ट्रपाले चाहिँ एकलौटी मत ल्याउनुपर्छ, दुई तिहाई ल्याउनुपर्छ भन्ने चाहिँ हिटिरहेको छ। उहाँहरूको परिणाम कस्तो हुन्छ?
हो, ठिक छ। तपाईँको लोकतन्त्रमा तपाईँको आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्ने स्वतन्त्रता सबैलाई हुन्छ छ। र तपाईँको अझ डगमगाउन लागेको लोकतन्त्रलाई आवधिक निर्वाचनले तपाईँको लोकतन्त्रलाई पनि सही ट्र्याकमा ल्याउन पनि जरुरी छ। त्यसका निम्ति उहाँहरू पनि निर्वाचनमा हुनुहुन्छ, सबै राजनीतिक दलहरू निर्वाचनमा हुनुहुन्छ। यहाँले भन्नुभयो विदेशी पोर्टलहरूमा पनि बालेन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता छ्यापछ्याप्ती हुनुहुन्छ भनेर। मतदाता त यहीँ होला नि त, नेपालमै होला नि त। मतदाताले त नेपालकै मतदाताले मत हाल्ने होला।
संवाद जोड्यो भने कालखण्डमा यस्तो हुँदो रहेछ भन्न खोजेँ हाम्रो नेपालको
विदेशी पोर्टल वा त्यो पोर्टलका सञ्चालकहरू विदेशीहरूले भोट हाल्ने त होइन होला। मतदाता त हाम्रो यहीँ नेपालभित्रै हुनुहुन्छ होला मतदाता, एउटा कुरा। र अर्को कुरो तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको नेपालमा पहिलो पार्टी बन्ने र पहिलो पार्टी बनेर सरकार सञ्चालन गर्ने तपाईँको चाहिँ एउटा आधार कहाँनिर गुमायो भने उसले तपाईँको चाहिँ कांग्रेस वा एमाले वा माओवादी वा अरू कसैको कमी कमजोरीमाथि कटाक्ष गरेर मत बटुल्ने होइन। तपाईँको चाहिँ कङ्ग्रेसमा हिजोको नेतृत्वले, आजको त नेतृत्व तपाईँ चमत्कारिक हिसाबले तपाईँको मिराकल हिसाबले चाहिँ नेतृत्व परिवर्तन भएको छ, तर हिजोको नेतृत्वले नेपाली कङ्ग्रेसमा कमजोरी गर्यो, नेकपा एमालेको हिजोदेखि आजसम्मको नेतृत्वले कमजोरी गर्यो, माओवादी केन्द्रले त नामै परिवर्तन गरेर नेपाली 32वटा पार्टी जोडेर नेपाली कम्युनिस्ट पार्टी बनेर आयो। तर उहाँहरूले जो हिजो नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरूले कमजोरी गर्नुभयो, कमजोरी भयो, भएकै हो। त्यो कमजोरीमा खेलेर र उहाँहरूले कमजोरी गरे हुनाले हामीलाई भोट देऊ भनेर तपाईँको चाहिँ पहिलो बन्दै गर्दा तपाईँको त्यो पार्टी पहिलो बन्ला कि नबन्ला म टुङ्ग्याउन चाहन्छु।
प्रश्न हामी टाइम कम छ।
अझ होइन, म जोड्छु तपाईँ यति मात्रै।
रासो पहिलो होला कि नहोला? पहिलो पार्टी बन्छ रासोमा?
म तपाईँको उहाँहरूले तपाईँको यो मुलुकमा आफू पहिलो पार्टी बनेपछि यो मुलुकलाई कति वर्षमा कुन माध्यमबाट के बनाउने भन्ने कुराको कार्ययोजना दृष्टिकोण ल्याउनु भएको भए उहाँहरू पहिलो बन्नु चाहिँ बन्नु न भनेर छलफल गर्न सकिन्थ्यो होइन।
ठिक छ, यो कुरा ठिक छ, ठिक छ यो कुरा, यो संवाद ठिक छ। त्यो उहाँहरू के गर्नुहुन्छ?
त्यसले गर्दा उहाँहरूले तेस्रो दोस्रो हुनका निम्ति उहाँहरूको प्रतिस्पर्धा हो र तपाईँको उहाँहरूले देश सञ्चालनका निम्ति भयानक तपाईँको कार्ययोजना सहित तपाईँको हामी पुरानाले गल्ती गरे, हामीबाट गल्ती हुन्न र हाम्रो कार्ययोजना यो हो भनेर उहाँहरूले आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको भए नेपाली जनताले छलफल गर्थे।
पहिलो बन्दैन त्यसो भए रासोमा। यति मात्र प्रश्न पारिदिनु, रासोमा त्यसो भए पहिलो पार्टी हुन सक्दैन।
नेपाली कांग्रेस पहिलो पार्टी हुन्छ, मैले देखेको थिएँ।
रासोको अवस्था के होला यो पनि व्याख्या गरिदिनु न।
मैले यसअघि नै भनिसकेँ, तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रोबाट दोस्रो हुनका निम्ति त्यो प्रयत्नरत छ।
पहिलो चाहिँ हुँदैन। अब थोरै संवाद, छोटो संवाद जोडिदिनु होला, त्यसपछि हामी अन्तिम पाटोतिर पनि जान्छौँ। अब त्यसो भए नेपाली कम्युनिस्ट बारे पनि थोरै बताइदिनु होला। अनि राप्रपा जसले चाहिँ नि प्रायः जसो अहिले धर्म कुरा पनि धेरै उठिरहेको छ र धेरै ठाउँ पनि हेर्ने हो भने प्रायः जसो चाहिँ धार्मिक भनौँ या नेपाली जनताहरूले मतदाताहरूले के पनि भनिरहेका छन् भने हिन्दू राज्यको बारेमा बुझिदिनुहोस् है भन्ने चाहिँ घटनाक्रम चाहिँ चाहे राष्ट्रवादी नेता भनौँ चाहे काङ्ग्रेसका भनौँ राष्ट्रसम्म कुरा पनि चाहिँ जनताले उठाएको देखिन्छ। हेर्दाखेरि अहिलेको मत माग्ने क्रममा चाहिँ त्यो घटनाहरू देखा भएर तपाईँले राष्ट्रसभा पनि हामीले राप्रपाको कुरो गरेर सुन्नु हुँदैन। यो दुईवटा पार्टीको अवस्था कस्तो होला?
अब नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँले सन्दर्भ जोड्नुभयो। तपाईँको नेपाली कम्युनिस्ट पार्टी तुलनात्मक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा तुलनात्मक रूपमा नेपाली कम्युनिस्ट पार्टी ठुलो हुने देखिन्छ, तर उसले न सरकार बनाउँछ न सरकार बनाउने गरी अङ्कगणितको हिसाब ल्याउँछ, त्यो सम्भावना कम देखिन्छ। र सँगै जोडिएर आएको त्यही पार्टीका बारेमा जोडिएर आएको प्रश्न पनि के हो भने उसले तपाईँको नेतृत्व परिवर्तन गरेन।
नेतृत्व खालि पार्टीको नाम परिवर्तन गर्यो, नेतृत्व परिवर्तन गरेन। र आजको मितिसम्म त्यो पार्टीले नेपाली कांग्रेस र नेकपा एमाले त तपाईँको पार्टीको राष्ट्रिय महाधिवेशन पनि सम्पन्न गर्दै गर्दा उसले महाधिवेशन सम्पन्न गरेर नेतृत्व परिवर्तन गरेन। नेतृत्व परिवर्तन नगर्दै गर्दा तपाईँको त्यो पार्टी झट्ट हेर्दाखेरि तपाईँको पूर्व प्रधानमन्त्रीहरूको क्लब जस्तो देखिन्छ होइन। त्यहाँ तपाईँको चाहिँ झलनाथ खनालदेखि माधव कुमार नेपालदेखि प्रचण्डसम्म त्यहाँ पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ। पूर्व प्रधानमन्त्रीहरू धेरै भएको पार्टी कुन हो भनेर हिसाब गऱ्यो भने त नेपाली कम्युनिस्ट पार्टी नै हो होइन। तर त्यो पार्टीले तपाईँको चाहिँ युग सुहाउँदो दृष्टिकोणसँगै तपाईँको पार्टी रूपान्तरणसहित तपाईँको पार्टी बदलिएर आउन सक्नु पर्थ्यो। उहाँहरूले पार्टीको नाम परिवर्तन गर्नुभयो, तपाईँको अलिकति वक्र लाइन लिनुभयो, नाम परिवर्तन गर्नुभयो, केही पार्टीहरू जोडेर नयाँ पार्टी निर्माण गर्नुभयो, त्यति मात्रै। अब सन्दर्भ रह्यो तपाईँको, सम्भवतः समय पनि छोटो होला। राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको उहाँहरूले लिनुभएको धर्मका बारेमा तपाईँको चाहिँ नेपालको संविधानले दिएको सम्पूर्ण धर्मका बारेमा मेरो असाध्यै उच्च सम्मान छ। सबैले आफ्नो धर्म पालना गर्न पाउनुपर्छ, त्यो धार्मिक आस्था राख्न पाउनुपर्छ, यो एकदम स्वाभाविक प्रश्न हो। तर राजनीतिलाई धर्ममा र धर्मलाई राजनीतिमा जोडेर गरिने विषयले तपाईँको चाहिँ यसले प्रश्रय पाउनुहुन्न भन्ने मलाई लाग्छ।
एक शब्द मात्र भनिदिनु होला, हामीसँग टाइम एकदम कम छ, मैले यहीँ रोकेँ।
त्यसले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा तुलनात्मक रूपमा हिजोको भन्दा आजको उपस्थिति कमजोर हुन्छ।
त्यसो भए भू राजनीति हिसाबले छोटकरी हामीसँग टाइम कम भएर मैले तपाईँलाई छोटकरी मात्र सोध्नु खोजेँ, यो प्रश्न जोडिया भएर मैले सुरुवातमा पनि यसमा केही कुरा बोल्या भएर भू राजनीति हिसाबले हामी कठिन मोडमा छौँ भन्ने पनि संवाद चल्न थालेको छ, यसलाई कसरी हेर्नु भएको छ छोटकरीमा?
भू राजनीतिक हिसाबले तपाईँको हिजोका सरकारहरूले तपाईँको चाहिँ छिमेकी दुई मुलुकहरू, ती मुलुकको शान्ति सुरक्षा, ती सुरक्षाका हिसाबले असाध्यै थ्रेट भएका मुलुकहरू छिमेकी मुलुकहरू हुन सक्छन्। त्यो संवेदनशीलतालाई हामीले कति बुझ्यौँ कति बुझेनौँ हिजोका सरकारहरूले। त्यसले गर्दा तपाईँको चाहिँ हामी फेरि अर्को एउटा कुरा त्यो छ भने अर्को कुरा चाहिँ हामी हरेक कुराहरू बाटोमा कसैले तपाईँको चाहिँ केरा खाएर बोक्रो फ्याँकेको छ र अर्को कोही पछाडि जाने मान्छे चिप्लेर लड्यो भने पनि हामी भू राजनीतिलाई दोष दिन्छौँ, विदेशीले गर्दा यो भनेर भन्छौँ। तपाईँको चाहिँ हामीले भू राजनीतिक हिसाबले तपाईँको चाहिँ एउटा सरकार, एउटा सत्ता निर्माण हुँदै गर्दा, सरकारले सत्ता सञ्चालन गर्दै गर्दा तपाईँको चाहिँ छिमेकी लगायत यावत देशहरूको भू राजनीतिक संवेदनशीलतालाई बुझेर राज्य सत्ता सञ्चालन गर्न जरुरी छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि कांग्रेस लगायत सबैको निर्वाचन कस्तो अवस्था होला र लगायतका यो प्रश्नहरू उठेका विषयमा पनि प्रश्न उठायौँ र भूराजनीतिक हिसाबले हामी कुन ठाउँमा जाने चाहिँ पाटोमा संवाद गऱ्यौँ। यी सबै घटनाक्रममा चाहिँ नि हामी सजग हुनुपर्छ परराष्ट्र नीतिमा र निर्वाचनको सबैलाई शुभकामना दिँदै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।